कहाँ अरे दाजु लास चाहिँ, लास लडेको? त्यहीँ लडेको। ए हे,
हामी लाँदैनौँ। सामताङमा नाम्चामा लाने हो।
घटनास्थलमा आइपुग्दा चाहिँ लासको अवस्था के के देख्नुभयो? कस्तोमा काट्नु भएको रहेछ उहाँले?
सामताङमा नाम्चामा लाने हो।
घाँटीमै काटेको प्रत्यक्ष त्यो त आइसकेपछि घटनास्थलमा
ए आफैले गोमा लिम्बूले घाँटी आफै बुलेटले रेट्यो।
ब्लेडले रेट्नुभयो, रेटे।
दर्शकबिन, इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टी खोलामा, चेप्टी खोलादेखि केही मासतिर यो घरमा चाहिँ आफ्नै श्रीमतीले आफैलाई आफ्नो घाँटी बिलेटले रेटेर हिजो आत्महत्या गरेकी छिन्। दर्शकबिन, हामी सँगै रहनुहोला। हिट टिभी नेपालबाट यहाँहरूलाई सबैलाई स्वागत छ। आज हामी इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टीबाट यो दुःखद घटना तपाईँहरूमाझ यो दुःखद खबर ल्याएर आएका छौँ। दर्शकबिन, धेरै लामो समय बिरामले चेपेपछि जाति हुन नसकेपछि गोमा लिम्बूले आफैले बिलेटले घाँटी रेटेर आफ्नो आत्महत्या गर्छिन्। दर्शकबिन, हामी सँगै रहनुहोला। गोमा लिम्बूको श्रीमान र स्थानीय छरछिमेकीसँग गरेको यो दुःखद कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। बुवा नमस्कार, सेवारो।
सेवारो।
बुवाको शुभ नाम भनिदिनु त हाम्रो दर्शकहरूलाई।
शेरबहादुर
शेरबहादुर के थरी लिम्बू?
यङयाङ
यङयाङ लिम्बू। ठ्याक्कै तपाईँको श्रीमतीको चाहिँ जो आफूले आफैलाई घाँटी रेटेर आत्महत्या गर्नुभयो, उहाँको चाहिँ शुभ नाम के थियो?
गोमा लिम्बू नै हो।
गोमा यङयाङ लिम्बू। ठ्याक्कै कति बेला घटना घट्यो हिजो ठ्याक्कै बुवा?
अब त्यो भनेको मलाई त्यो ग्यारेन्टी मलाई भएन।
ए अँ,
अब म पनि मासतिर त्यस्तै भोजको कार्यक्रममा गएको थिएँ।
ए भोजमा जानुभएको थियो दिउँसो, भनेपछि घटना चाहिँ दिउँसै घट्यो।
हजुर, दिउँसो। अनि म आउँदाखेरि चाहिँ अब अटोमा आइयो, 12 बजेको गाडीमा आउनु पर्ने, तर अटो अलि अगाडि आएर त्यसमा आइयो। अनि त्यो आउँदाखेरि त्यो सुन्दाखेरि चाहिँ के भयो भने यस्तो अरे, तर के उसले त्यसो गर्नु पर्थ्यो भने घोक्रे छिन्नु पर्थ्यो, अलिकति छालामा त्यो तागत पनि हुनु पर्यो।
ए अँ, यो छाला त यता कि यतापट्टि घाउ थियो काटिएको?
छाला चाहिँ यी बिचमै हो।
ए बिचमा यो छाला काट्नुभयो श्रीमतीलाई, तपाईँको श्रीमतीले?
अब त्यसो गर्दा अनि आइपुग्यो त्यो खबरमा चाहिँ अनि अब होइन लगभग बेलुकै अब यो मान्छे थाम्दैन भन्ने चाहिँ मलाई सङ्केत थियो।
ए ए हिजोसम्म थाम्दैन भन्ने कुरा।
अनि राति छटपट छटपट गर्ने चाहिँ गर्यो।
ए हजुर हजुर।
अनि तर मैले चाहिँ त्यो नानीहरूलाई त्यो समाचार हिँड्ने मेरो पनि यता रिस भइगयो। अब उता भोजमा जानुपर्ने, एकछिन पुगेर आउँछु है भने आउँदाखेरि अब यस्तो भयो।
घटना भइसकेको थियो।
अब त्यो भइसकेको थियो। तर अब परान्त मैले आइकन अब पहिले बिराम जेन्डिस, अनि जेन्डिस बिराम दबाई गर्नु जान्छ, भप्पै एक बोतल लाउँछ,
ए अँ अँ ए अँ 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 रक्सी।
उल्टै आउँछ र मसँग लप्पा खेल्छ।
ए हे हुन्छ, बोल्नु न त्यहाँ, तपाईँ बोल्नु हो कि
हेलो, खेरे खेरे गर्छ त हौ,
अहिले कल गर्छु भन्नु।
एकछिनमा गर्नु नि।
काट्दिनँ। दर्शक पनि हामी सँगै रहनुहोला। आज हामी चाहिँ गोमा लिम्बूले धेरै बिरामी हुनुहुन्थ्यो, जन्डिसको बिरामी हुनुहुन्थ्यो, अनि उपचार धेरै गरे बिरसर श्रीमतीलाई, तर उपचार सम्भव भएन भन्नुहुन्छ उहाँको श्रीमान। उता दिनु त एउटा दिदीलाई। दिदी बोल्नु ल उता एकछिन।
हेलो।
दर्शकबिन, हामी सँगै रहनुहोला। गोमा धेरै बिरामी हुनुहुन्थेछ, उहाँलाई जन्डिस रोग लागेको रहेछ। उहाँको श्रीमान अझै हामीलाई गोमाले आत्महत्या गर्नुको कारणहरू सुनाउँदै हुनुहुन्छ।
उहाँको मुखबाटै सुन्छौँ, हामी सँगै रहनु होला। ठ्याक्कै बुवा त्यस पश्चात चाहिँ ज्यान्डिसको बिरामी गरेर ल्यायो, अलिक जाति बनायो, जाति बनाएपछि आएर घरमा आएपछि रक्सी खाने,
रक्सी खाने।
एक रक्सी खाएपछि अनि तपाईँसँगै झगडा गर्नु आउने।
अब झगडा गर्न आउने, अब फेरि झगडा गर्नु आएपछि अब उ गर्दाखेरि
खाएपछि अरू
नगर भन्दा के भन्नुहुन्थ्यो गोमाले
अब के मार्छस् भन्छ। अब त्यो उसँग त लप्पा खेल्नु त भएन नि।
खेल्नु भएन,
बिरामीसँग?
अब बुढी कुट्ने भन्छ, अनि एकतिर एकछिन सत्तै
अरू हो
हिँड्यो
बाघ।
एकछिन हिँडिदिएपछि त एकछिन शान्त हुन्छ।
हो ठिक
ठ्याक्कै उहाँलाई चाहिँ ज्यान्डिस रोग पनि थियो, अरू चाहिँ के के रोग थियो बुवा ठ्याक्कै गोमालाई?
अब पहिले मूल चाहिँ जन्डिसै हो।
त्यस पश्चात के के देखायो डाक्टरले?
अब डाक्टरले अब एउटा किडनी
कि एक किडनी फेल भइसकेको देखायो?
किडनी फेल भएको, किडनी फेल भएको छ।
फेल भइसकेको, अर्को किडनी पनि थोरै मात्रै रहेको, अनि
मात्रै बाँकी।
ए स्टोन,
पित्त थैलीमा पनि स्टोन, अनि क्यान्सरको पनि लक्षण।
क्यान्सरको पनि लक्षण भनिदिएको डाक्टरले।
हजुर, रिटर्न भएर ल्याइयो।
ए हे ए
अनि पाखे दबाई गर्दा गर्दा त्यो दबाईले अलिकति 20 को 19 चाहिँ देखाउँदै थियो। अनि गर्दा गर्दै अब बाइचान्स हिजो राति चाहिँ अलिकति बिरामी छटपट हुँदाखेरि चाहिँ मलाई सङ्केत चाहिँ लाग्यो, तर अब त्यो अनभिज्ञ भइयो।
जे पनि घटना घट्यो
ए ए
अब भोजतिर निम्तो पनि मान्नु जानु पर्यो।
पऱ्यो।
त्यसो गर्दाखेरि अब गएर आउँदाखेरि अब त्यस्तै त्यस्तै हो।
अन्दाजी कति बजेको थियो यहाँ तपाईँ आइपुग्दाखेरि?
खोइ त्यो
2 बजे होला दाजु आउँदा आइपुग्दा 2 बजे।
ए दिउँसोको 2 बजेको थियो।
तर ऊ चाहिँ
होइन, गोपालको गाडीमा आउनु पर्ने, तर अलि अगाडि आइपुग्यो, 5 मिनट
अगाडि 2 बज्यो होइन काका,
अगाडि
जस्तो अगाडि आइयो।
होइन ऊ त्यस्तो गरेको छ, आफैले ऊ गरेको छ 12 बजीतिर होला होइन।
तपाईँ आइपुग्नु भयो। दर्शक हामी सँगै रहनु होला।
होइन 12 बजी होइन, अलिक अगाडि
अब हामी स्थानीयसँग पनि कुराकानी गर्छौँ। दाइ सेवारो, शुभ नाम तपाईँको?
सेवाहरू मेरो उलकृष्ण शेर्मा, स्थानीय, यहीँको स्थानीय हो, यहाँ छिमेकी हो हामी दाइ हो।
स्थानीय हुनुहुन्छ? ए कृष्ण दाइ, ठ्याक्कै गोमा योङयाङ लिम्बू जो हाम्रो यहाँ दाईको चाहिँ श्रीमतीले चाहिँ आत्महत्या गर्नुभयो। बिरामी धेरै अगाडिबाट हुनुहुन्थ्यो उहाँ।
बिरामी त धेरै जेन्डिस उहाँको बिग्रेको होइन, जेन्डिस नै झारेको 5 चोटि झारिसकेको यहाँ दाइले गएर कुनै धामी पुजारी लाएर जेन्डिस झारेर कुनै नसकेर अब अन्तिममा खोइ अब भाउजूलाई सम्झाउँदा हामीले गाउँलेमा सम्झाएको, नखानु तपाईँ जेन्डिस बिरामी मान्छे, यो रक्सी निगार नखानु भन्दा सुन्नु भएन होइन।
हजुर हजुर। ए धामी पुजारी लाएर। अच्छा अच्छा। हजुर हजुर। रक्सी नखानु भन्नुभयो।
त्यही भएर अब त्यो भाउजूले अनि अब पीडा भयो होला होइन, पीडा भएपछि उसले आफै आत्महत्या गर्नुभयो, घाँटी रेटेर।
ए आत्महत्या गर्नुभयो, घाँटी रेटेर, ब्लेडले घाँटी रेटेर आत्महत्या गर्नुभयो। पहिलो घटना घट्यो होला यहाँ त है यो गाउँमा, होइन?
अन्त यो यहाँको पहिलो घटना हो यो, यस्तो भन्छ अन्त।
दुःखद घटना। ठ्याक्कै गोमाले चाहिँ आफ्नो बिराम सहन नसकेर आत्महत्या गर्नुभयो।
हजुर,
एउटा दुःखद घटना तपाईँहरूमाझ उठाइरहेका छौँ। दर्शकवृन्द, हामी सँगै रहनुहोला। यति बेला हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टीको चाहिँ सिमलेदेखि अलिक मासतिर यो के ठाउँ त ठ्याक्कै
डाँडा
चेप्टी डाँडा गाउँ, चेप्टी डाँडा
डाँडा गाउँ।
डाँडा गाउँ, चेप्टीको डाँडा गाउँबाट हामीले यो घटनाको दुःखद समाचार उठाइरहेका छौँ। हामी सँगै रहनुहोला। ठ्याक्कै गोमाको बारेमा हामी कुराकानी गरौँ न। यहाँ स्थानीय सरकारहरू पनि हुनुहुन्थ्यो। माई नगरपालिकाको पालिका प्रमुख खम्बासिंह योङयाङ लिम्बू त धेरै नै सहयोग गर्नुहुन्छ, दुखी पीडित गरिब होइन, जातपात नभनिकन कसैलाई पनि चाहिँ तलमाथि नगरिकन सहयोग गर्नुहुन्छ। बुवा जानु भएन, खम्बासिंह लिम्बू हुनुहुन्थ्यो पालिका प्रमुख, उहाँकोमा जानु भएन, श्रीमती बिरामी छ, यसो सहयोग गरिदिनु पर्यो, कता कता लान भनेर जानु भएन, सल्लाह सुझाव माग्न,
अब त्यति साह्रो अब सहयोग मागिहालौँ कि भन्ने जस्तो पनि भएन,
सल्लाह सुझाव लिनु भएन मेयर साहबसँग,
त्यो चाहिँ गरिएन।
त्यो गर्नु भएन।
अब अरू आफ्नो तरिकाले अब हस्पिटल लगियो, अब अरू अरू अब दबाई गरियो, अब त्यस्तो कुरा चाहिँ अब
त्यो भने चाहिँ ज्ञान आएन।
ज्ञान आएन,
पालिकाले पनि त गर्छ नि, स्थानीय सरकारहरूले जस्तो क्यान्सर लागेकोलाई 1 लाख रुपियाँ पैसा दिन्छ यदि प्रमाण पुग्यो भने, होइन त? अनि त्यो अब क्यान्सरको लागि चाहिँ सधैँ उपचार गर्ने, अनि किडनी फेल हुनेलाई चाहिँ मासिक चाहिँ 5,000को दरले कति छ पैसा, त्यो पनि त पालिकाले स्थानीय सरकारले उपलब्ध गराउनुहुन्छ। त्यहाँसम्म पनि तपाईँहरू पुग्न पाउनु भएन, समय नै मिलेन।
त्यो त समय नै अभाव भयो, समयले पाइएन।
समय नै मिलेन अथवा दिमागले अलिक
छोटो मिलेन।
ए हे, दिमागले भ्याएन भनौँ न होइन।
अब भ्याएन भन्नु पर्यो,
लाटो सोझो मान्छे।
अबदेखि त्यो पनि गर्नु होला। पालिका प्रमुख खोमासिंह लिम्बू एकदमै पोजिटिभ हुनुहुन्छ, धेरै सोसियल वर्किङको प्रोग्राम गर्नुभएको छ, धेरै राम्रो राम्रो काम गर्नुभएको छ। यहाँ वडा अध्यक्ष पनि तपाईँहरूको हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नुहोला। गाउँमा त्यस्तो चाहिँ यदि कोही त्यस्तो चाहिँ अशक्त गरिब बिरामी, क्यान्सर लागेको, किडनी फेल भएको त्यस्तो छन् भने पालिकासँग पनि सम्बन्ध गरेर सरकारले दिने कुराहरू पनि लिनु होला है, सुविधा लिनुपर्छ। हामी सँगै रहनु होला दर्शकबिन। यता हामी चाहिँ दाइसँग, स्थानीय दाइसँग कुराकानी गर्छौँ, हामी सँगै रहनु होला। दाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, मेरो ईश्वरबहादुर अधिकारी।
ठ्याक्कै ईश्वर दाई, घटना घट्यो, यो दुःखद घटना नघट्नु पर्थ्यो। गोमा लिम्बूले यो चेप्टीको डाँडा गाउँमा चाहिँ आफैले आत्महत्या गर्नुभयो ब्लेडले चाहिँ घाँटी रेटेर।
हजुर,
कति बेला घटना घट्यो यो ठ्याक्कै हिजो?
यो त त्यही त, अब हामी पनि उहाँले पनि अहिले भन्नुभयो होइन, यहीँ अब 12 बजीतिरको टाइममा घटना भयो, दिउँसो 12 बजे।
ए ए दिउँसोको। अच्छा अच्छा अच्छा, अँ अँ
अब हामी पनि आफ्नो काममा व्यस्त थियौँ होइन। अब बिमारी चाहिँ हामीले पहिलेदेखि नै सुनिराखेको, काकासँग भेट पनि भएको थियो।
ए
काकीलाई के छ काका भनेर मैले सोधेँ, ठिकै छ भाइ, अस्ति धामी लिएर आइकन चाहिँ अलिक कम भएको छ।
अँ अँ
अब काकाले अहिले यथार्थ कुरा त भनि नै हाल्नुभयो, बडा काका उपचार गर्ने, अब काकी चाहिँ रक्सी खाने त्यही त हो होइन।
अँ ए
अब रक्सी खाने, अब भनेको नमान्ने, ऊ अङ्कलले पनि भनिहाल्नुभयो कि त कति भाउजू यसरी नखानु भनेर।
अच्छा अच्छा,
अब बाहिरको मान्छे छरछिमेकीले त्यति नै भन्ने हो, त्यहाँभन्दा त अरू गर्न सकिँदैन। अब हामीले आएर के हातपात गर्ने अधिकार पनि छैन होइन।
अँ छैन छैन छैन।
अनि भन्न त मैले पनि भरिसक्दो बिमारी मान्छेले जाँड रक्सी नखाउँ भन्ने भावना त मेरो पनि हो, तर भावनाले मात्रै नहुँदो रहेछ होइन। अब त्यही हो भएर अब उहाँको लेखन त त्यति हो कि अब होइन, त्यही त होला नि होइन र, अरू के
ठ्याक्कै तपाईँहरूले घटनास्थलमा आइपुग्दा चाहिँ लासको अवस्था के के देख्नुभयो, कस्तोमा
त्यति नै त होला भन्नु पर्यो।
अब यस्तो यो घाँटीमै काटेको प्रत्यक्ष त्यो त आइसकेपछि घटनास्थलमा
काट्नु भएको रहेछ उहाँले? ए आफैले गोमा लिम्बूले घाँटी आफै ब्लेडले रेट्यो भनेपछि उहाँको त्यो सहन सक्नु भएन, जस्तो ज्यान्डिसको बिराम सहन सक्नु भएन, किडनीको बिराम पनि सहन सक्नु भएन, क्यान्सरको कुरा पनि आयो नि होइन।
ब्लेडले रेट्नुभयो, रेटेको हरेक बिमार हो, बिमार सहन सक्नु भएन, आयो हो क्यान्सरको पनि यहाँ
यो तिनटै कुराहरू चाहिँ आएको भन्ने रिपोर्टमा आएको भन्ने चाहिँ उहाँको श्रीमानले भनेपछि त्यो कुराहरू सहन नसकेर उहाँले आफै आत्महत्या गर्नुभयो।
भनेपछि हत्या गर्नुभयो हो।
पहिलो घटना यहाँ घट्यो। दर्शक हामी सँगै रहनुला। बुवाले केही यहाँ मलाई रिपोर्ट पनि देखाउँदै हुनुहुन्छ, यो अलिकति चाहिँ
त्यो
हस्पिटलको
हस्पिटलको रिपोर्ट है। ए देखाउनु न बुवा, निकाल्नु न ल। ए ठुल्ठुलो हस्पिटल पनि लानुभएको रहेछ नि त होइन?
यो हेरौँ,
ए ए ए ए ए जस्तो यहाँ छ नि यताको यो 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 भाग, यो भाग चाहिँ किडनीको भाग रहेछ यता।
अब यो चाहिँ अब थोरै मात्रै रह्यो, यो गइसक्यो।
ए यताको किडनी चाहिँ यताको चाहिँ गइसक्यो। फोक्सोको चाहिँ के रहेछ, फोक्सोको कुरा के आयो, डक्टरले के भन्नुभयो?
ओ के अरे पित्त थैली
ए पित्त थैली पनि स्टोन। अच्छा अच्छा अच्छा। अनि दुईवटा किडनीमा एउटा चाहिँ किडनी गइसकेको, अर्को किडनी मात्रै बचेको,
यो अलिक थोरै बाँकी, अनि क्यान्सरको पनि सम्भावना।
त्यो पनि कुरा बताइदियो।
हजुर
बिरामीकै अगाडि त्यो डक्टरले बताइदियो कि कसैले भन्यो बिरामीलाई? त्यो बिरामीलाई नभनेको भए त बा आत्महत्या नगर्थ्यो कि होइन?
त्यो उहाँलाई म त्यसरी जानकारी त थिएन उसलाई थिएन।
ए बिरामीलाई थिएन। पछि साह्रै सिकिस्त उहाँ चाहिँ ओलकृष्ण चाहिँ गोमा भाउजू चाहिँ।
र हजुर त्यही भएर पीडा भएरै उहाँले त्यो भाउजूले त्यस्तो काम कार्य गर्नुभयो आफैले होइन।
ए
त्यस्तो साह्रो उहाँहरूकोले त्यसरी यो छ भनेर त बताएको थिएन होइन। अब हस्पिटललाई त्यही यहाँनिर अब सबैले रिङ्गिरहेको थियो
होइन।
कसैले जानकारी गरायो भने यस्तो भयो मम्मीलाई, छोराहरूले अब जस्तै अङ्कलले आफ्नो
ए ए
मात्र थाहा छ उहाँलाई त।
श्रीमतीलाई तिमीलाई यस्तो यस्तो भयो भनेर उहाँले यसरी कुरा गर्नु भएन। अब डक्टरले उहाँसँग मेन गार्जेनसँग कुरा गरिहाल्यो डक्टरले होइन।
ए ए अँ
डक्टरले गरेपछि अब कुरा त्यो त्यतिकै इन्डिङै राखेन, त्यो त सबैलाई थाहा भएको कुरो होइन।
ए त्यसलाई चाहिँ गुपचुपमै राखियो।
अब गुपचुपमै राख्दा राख्दै पनि त अब यो घटना घट्यो होइन। अब उहाँलाई हरेक तनाव, अब क्यान्सर बिमारी, अब तपाईँको मुटुको किडनीकै फेल छ, अनि अब पित्त थैलीमा स्टोन ढुङ्गा छ, अनि भनेपछि त्यतिकै तनाव भयो उहाँलाई पनि होइन।
किडनी फेल भएको अलिक थोरैको।
अब हरेक अब छोराछोरी फ्यामिली अब हुन्छ नि त तनाव होइन। त्यही भएको कारणले गर्दा उहाँले अब आत्महत्या गर्नुभयो, घाँटी रेट्नुपर्ने अब भयो होला नि।
घाँटी रेटेर आफै आत्महत्या गर्नुभयो।
अब त्यो त।
दर्शक पनि हामी सँगै रहनु होला। यति बेला हामीले चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टीको डाँडा गाउँबाट यो दुःखद खबर तपाईँहरूमा उठाइरहेका छौँ। दर्शकबिन, गोमा योङयाङ लिम्बूले उहाँलाई चाहिँ निको नहुने रोग लाग्यो कि भनेर उहाँले चाहिँ बुझ्नुभयो, मनमा चिन्ता लिनुभयो होला। र त्यस पश्चात उहाँलाई लागेको रोगहरू भनेको किडनीमा एउटा किडनी फेल भएको, पुरै सकिएको भनेर श्रीमान भन्नुहुन्छ र ज्यान्डिस पनि लागेको भन्नुहुन्छ। अनि त्यस पश्चात उहाँलाई क्यान्सरको पनि सम्भावना थियो बिरु सर भन्नुहुन्छ। दर्शकबिन, एकदमै दुःखद समाचार तपाईँमा हामीले प्रस्तुत गरिरहेका छौँ। गोमाले बिरामीहरू आफ्नै बिराम सहन नसकेर गोमा लिम्बूले ब्लेडले घाँटीमा रेटेर आत्महत्या गरेकी छिन्।
दर्शकले हामीसँगै रहनुहोला। यो दुःखद समाचार तपाईँमाझ हामीले उठाएका छौँ। कोही कसै चाहिँ नेपालमा हाम्रो नेपालीहरू तपाईँहरूलाई यी यस्ता रोगहरू लागेको छ भने उपचार गर्नुहोला। तपाईँले आफूले आफूलाई घाँटी रेटेर आत्महत्या कसैले पनि नगर्नुहोला, हामी यही भन्न चाहन्छौँ। लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। ओल्कृष्ण दाइ कार्यक्रमको लगभग हामी अन्त्यमा छौँ है। दाईको यो परिवारलाई हामी चाहिँ के अरे सहन सक्ने क्षमता मिलोस्, ईश्वरले प्रदान गरोस् भनेर हार्दिक श्रद्धा सुमन पनि हामी गर्न चाहन्छौँ, श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। ठ्याक्कै अब यी यस्ता घटना नघटोस् भन्नको लागि होइन, बिरामीहरूको त कति आत्मबल घटेको हुन्छ नि त संसारमा, तिनीहरूको आत्मबल चाहिँ बिरामीहरूको आत्मबल बढाउनको लागि चाहिँ के कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब यस्तो बिरामीहरूको लागि आत्मसम्मानको लागि होइन, अब अलिकति हाम्रो के अरे पालिकाबाट नगरपालिकाबाट होइन हौसला बढाइदिने, अब त्यो रोगीहरूलाई होइन अलिकति निःशुल्क उपचार गरिदिने, हस्पिटलमा कि अलि के अरे अब गरिब निम्न स्तरको मान्छेलाई होइन केही अलिकति उपचार गरिदियो भने यस्तो अलि हौसला बढ्छ होइन भन्ने आश म गर्दछु होइन।
ठ्याक्कै उहाँ हाम्रो दाईको चाहिँ कतिजना बुवा आउनु न यता नजिकै आउनु, कतिजना बालबच्चा छोराछोरी कति?
उहाँको हाम्रो उहाँ सेवा दाइले बिहे गरेपछि उहाँ एउटा छोरा चाहिँ होइन सानो छ, छोरा 8-9 वर्ष पुग्यो होला,
ए हजुर हजुर, कति वर्षको छोरा छ?
7
7 हो 7 अहिले 2मा होला, 1मा।
7 वर्षको। कति पढ्दै हुनुहुन्छ छोराले? ए 2मा है, ए 1मा पढ्दैछ। कान्छा छोराले।
कान्छ।
ए आर्थिक अवस्था के हो हाम्रो दाजुको?
आर्थिक अवस्था त ठिकै हो, अब त्यति मध्यममा नै हो, त्यति साह्रो ऊ होइन मध्यम।
मध्यमै हो। ए ए हजुर, मध्यम परिवारकै हुनुहुन्थ्यो।
आर्थिक अवस्था त कमजोर हो नि, बडा केही छैन अहिले। उहाँ अब लास्ट पोस्टमार्टम गर्न लिएर गएको छ, बरु पैसा छैन भनेको टाइममा खाना छैन, गरिब हो नि यो त। यसो सम्झेर नै मध्यमबाट पनि अझै गरिबै पर्नुहुन्छ, किनभने बडा केही छैन अब, न
मध्यम खालको गरिबै पर्नुहुन्छ।
फेरि यतिखेर बुहारीको भुँडी चिर्नु पर्ने,
छोरा न बुहारी, उहाँ बुहारी भुँडी
यति बेला नै
यतिखेर नै
उहाँ सुत्केरी,
बुहारी पनि सुत्केरी।
सुत्केरी,
अनि अरू अरू के के भयो?
छोरो बडा विदेश,
आमा प्यारलेस,
आमा प्यारालाइज।
आमा प्यारालाइज।
आमा स्याहार्ने यस्तो।
ए
हेर्नु है, उहाँलाई जतिको पीडा र चपेटा त साँच्चै भन्ने अरू कसैलाई छैन, किनभने श्रीमती हिजो घटना घट्नु, आमा उहाँ प्यारालाइज
फेरि त्यतिखेरै भाइको छोरी पनि पहिले जाने,
फेरि ज्वाइँ पनि भित्री हिजो नै कि अस्ति भित्री हो?
भएर
अस्तिको दिन।
चोरको चोर खाइयो, अब भित्र भन्नु पर्यो नि।
ए भनेपछि सबै थोक आइलाग्यो।
स्थिति उहाँको एकदम कन्डिसन सबैले सरसर्ती सबैले बुझ्दा पनि नाजुकै हो भएर, किन हरेक कुराको समस्या छ भन्नु पो भएको छैन र होइन।
एकैचोटि आइलाग्यो।
अब जस्तै भनेर पनि कसले त्यसको समस्याको समाधान गरिदिने त होइन।
हो चाहिँ बुवासँगै हामी कुराकानी गर्छौँ। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ।
हजुर,
छोरा 7 वर्षको रहेछ, कक्षा 2मा पढ्दो रहेछ होइन। छोराको लागि अब स्कुल पनि पठाउनु पर्यो, खाना पकाउने यताउता दिदीबहिनी हुनुहुन्छ होला तपाईँको, के के छ, छोरीहरू छन् अरू?
अब त्यो भन्ने कुरा अब
छैन। त्यो छोरीहरू भनेको अर्को गाउँमा गइसकेको छ भन्नु पनि भएन त्यो।
त्यो गइसकेको छोरीहरू छ, त्यो जे जे पर्छ त्यही टार्नुपर्छ।
अहिले यहाँ कोही
खाना पकाउनु पर्यो, सब्जी पकाउनु पर्यो।
टेन्सन नमान्नु होला, टेन्सन नमान्नु होला। मेयर साहबले के पनि गर्नुभएको छ भने इलामको माई नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ एउटा आवासीय विद्यालय पनि निर्माण गर्नुभएको छ कलकत्तामा। त्यहाँ चाहिँ आमा नहुने बाउ नहुने होइन, गरिब पीडितहरूलाई त्यहाँ उहाँले त्यो प्रोग्राम ल्याउनु भएको छ। त्यहाँ चाहिँ लगेर बच्चाहरू त्यहीँ राखेर पढाउन बढाउन सकिन्छ ल है। त्यो पनि तपाईँहरू ढुक्क रहनुहोला, मेयर साहबसँग नजिक रहनुहोला, कनेक्टमा रहनुहोला, वडा अध्यक्षसँग कनेक्टमा रहनुहोला, ओल्कृष्ण दाईसँग कनेक्टमा रहनुहोला। नजिकै छ, कलकत्तामा एउटा स्कुल बन्दैछ, छात्रावास सहितको प्रोग्राम छ। त्यहाँ चाहिँ आमा नहुने बाउ नहुने को लागि होइन, त्यहाँ चाहिँ निःशुल्क स्थानीय पालिकाले नै, माई नगरपालिकाले नै बालबालिकाहरू पढाउने काम भइरहेको छ। ढुक्क रहनुहोला, त्यो कुरामा पनि तपाईँले चाहिँ मेयर साहबसँग जोडिनु होला है। हुन्छ, म त बुवासँग जोडिन्छु। बुवा नमस्कार, शुभ नाम बुवाको?
मेरो वज्र तामाङ।
वज्र तामाङ। आज हामीले यो दुःखद घटना उठायौँ है। यो घरको चाहिँ गोमा योङयाङ लिम्बूले चाहिँ बिराम सहन नसकेर आत्महत्या गर्नुभयो घाँटी रेटेर, बिलेटले घाँटी रेटेर है। तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना?
यो कुरो चाहिँ मलाई चाहिँ थाहा भएन। मलाई किन थाहा भएन भने अब वस्तु खोल्नुको मेरो ऊ थियो होइन, त्यो धमाधम खाना खाँदै थियौँ त्यतिखेर कचाङ कुचुङ गर्दाखेरि मात्रै मैले सुनेको चाहिँ हो।
ए ए
अनि म ल मैले राम्रो खाना पनि नखाइकन राम्रो हात पनि नचुटिकन यसो यसो गर्दै आएँ क्या, के भएछ त, अब अन्तिम अवस्थामा थियो होइन।
ए
अनि के भयो कि क्या हो भनेर कुदेर म यहाँ आउँदाखेरि त्यस्तो भएको घटना थाहा पाएँ मैले।
घटना थाहा पाउनुभयो तपाईँहरू आउँदाखेरि। जे होस् रेस्क्यु गर्दै हुनुहुन्थ्यो होला, प्राथमिक उपचार गर्दै हुनुहुन्थ्यो होला होइन घटनास्थलमा?
उपचार चाहिँ एकदम गरेको हो, उपचार नगरेको होइन।
कति उपचार कति गर्नुभयो नभनी हो नि, हो।
हामी राति पनि दिनमा पनि अब छरछिमेकी हो होइन, त्यही माथि भएन आफ्नो दाइ हो भाउजू हो होइन। अनि यहाँ हामी आउने बस्ने अब यहीँ नजिक छौँ होइन, तर त्यो यस्तो यस्तो अवस्थामा चाहिँ मैले चाहिँ देखिनँ देख्नु चाहिँ।
ल thank you है बज्र दाइलाई पनि। ओल्किसन दाई, कार्यक्रमको लगभग अन्तिममा छौँ। अब चाहिँ दाईको कान्छा छोरा रहेछ गोमा भाउजू र उहाँपट्टिको कक्षा 1मा कि कतिमा पढ्दै हुनुहुन्छ भन्नुहुन्छ, 7 वर्षको त्यो बच्चाको लागि पनि पालिकाले चाहिँ केही व्यवस्था गरिरहेको अवस्था छ है।
कक्षा 1मा पढ्दैछ।
आमा नहुने र बुवा नहुनेको लागि आउने 82 सालको वैशाखबाट चाहिँ आवास सहितको छात्रावास सहितको विद्यालय कक्षा सञ्चालन चाहिँ माई नगरपालिकाको वार्ड नम्बर 8 कलकत्तामा हुँदैछ, जनसिद्ध आधारभूत विद्यालयमा होइन।
हजुर
त्यहाँ पनि त बच्चालाई लगेर हामी पढाउन बढाउन सकियो होइन। त्यहाँ राखेर उहाँले चाहिँ त्यो प्रोग्राममा पनि सहभागी हुन पाउनुभयो। त्यसको लागि के छ, मेयर साहबहरूसँग तपाईँले कसरी लबिङ गर्नुहुन्छ, कनेक्ट गर्नुहुन्छ उहाँलाई, यसो सहयोग गर्नु होला।
ठिकै छ। त्यसको लागि हामी होइन मेयरसँग कन्ट्याक्ट गरेर होइन, अब यहाँ अब दाइले अब होइन सर सल्लाह गरेर मेयरसँग कन्ट्याक्ट गरेर अब राख्न सकिन्छ। त्यसरी निःशुल्क पढाउनु पाइयो र होइन गर्नु पायो भने ठिकै छ नि। हामी अब त्यसको लागि मेयरसँग कन्ट्याक्ट गरेर होइन सम्पर्कमै रहौँला नि
सम्पर्कमा रहनु होला है, बच्चाको लागि भविष्य बनाउनु होला होइन।
भविष्यको लागि।
कोही कसैकोमा राख्नुभन्दा बरु स्थानीय सरकारले चाहिँ बच्चालाई खाना बस्नको पनि सुविधा, सुत्नको पनि सुविधा, खाजाको खानाको सबैको सुविधा, पढाउने बढाउने सबै काम गर्नुहुन्छ कक्षा नर्सरीदेखि कक्षा 5सम्म होइन। त्यहाँ पनि तपाईँहरूले व्यवस्थापन गरिदिनु होला सानो 7 वर्षको छोराको लागि। ल बुवा, टेन्सन नमानी बस्नु होला है, टेन्सन नमान्नु होला। ढिलो चाँडो सबैलाई रोग लाग्छ, सबैको मृत्यु हुन्छ होइन। तर तपाईँको श्रीमतीले रोग सहन नसकेर आत्महत्या गर्नुभयो, घाँटी ब्लेडले चाहिँ काटेर आत्महत्या गर्नुभयो। टेन्सन नमानी बस्नु होला। तपाईँको सबै यो शोक सन्तप्त परिवारलाई बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट चाहिँ हामी हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली दिँदै तपाईँहरूको धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो चाहिँ मिडियाको तर्फबाट। ल है, टेन्सन नमानी बस्नु ल। ल नोगेन, ल ल उसो त्यो घटनास्थल पनि अलिकति देखाउँ अनि।
हस् त धन्यवाद।